हेलो एभ्रिवान, हामी चाहिँ लिमिट एन्ड कन्टिन्युटीको बारे डिस्कस गरिरहेका थियौँ र लिमिट र कन्टिन्युटीमा आज हामीले एसिम्प्टोट्सहरूको बारे डिस्कभर गर्न गइरहेका छौँ। डिस्कभर भन्न आज डिस्कस गर्न गइरहेका छौँ हैन। एसिम्प्टोट्स भनेको के रहेछ भन्ने कुराहरू थोरै डिस्कस गरौँ। सजिलो टपिक छ, धेरै त्यस्तो केही गाह्रो कुराहरू छैन। दुई तिनवटा सिम्पल फर्मुलाजहरूले यो सबै कुरालाई सल्भ गर्न सकिन्छ हैन। अब हाम्रो कोर्समा धेरै यसको म्याथमेटिकल डिटेलिङमा हामी गएको छैनौँ हैन। जति मैले कोर्सहरू हेरेँ यहाँनिर त्यति डिटेलिङमा हामीले एसिम्प्टोट्सको बारे त्यति कुरा गरेका छैनौँ हैन। त्यसैले यहाँनिर हामीले चाहिँ जस्ट सिम्पल तरिकाले कसरी एसिम्प्टोटहरू बुझ्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेछौँ है। पहिलो कुरा त आउँछ एसिम्प्टोट भनेको के हो। जेनरली के हुन्छ भने एसिम्प्टोट भनेको सिम्पली भन्नुपर्दा कर्भलाई छुन खोज्ने तर नछुने पोइन्ट्सहरू हैन। कर्भलाई छुन छुन खोज्ने तर के हुन्छ त छुँदैन, इन्फिनिटीमा गएर मात्रै छुन्छ। अब इन्फिनिटीमा गएर छुन्छ भन्नुको मतलब लगभग कहिले छुँदैन भने जस्तै त हो नि हैन। सो एसिम्प्टोट्सहरू भनेको चाहिँ जेनरली लाइन्सहरू हो, बुझ्नुस्। एसिम्प्टोट्स भनेको यस्तो लाइन्सहरू हो जुनलाई कुनै पनि कर्भले चाहिँ इन्फिनिटीमा मात्रै छुन्छ। अब लाइन्सहरू के हुन सक्छ, प्यारलल टु एक्स एक्सिस हुन सक्छ र प्यारलल टु why axis हुन सक्छ अथवा स्ल्यान्ट लाइन्सहरू हुन सक्छ, ठिक छ। होरिजेन्टल लाइन्स भनेको parallel to x axis, horizontal asymptote भनेको यस्तो एसिम्प्टोट जुन चाहिँ होरिजेन्टल छ अथवा प्यारलल टु एक्स एक्सिस छ र त्यसलाई चाहिँ कर्भले इन्फिनिटीमा मात्रै छुन्छ भने त्यो भनेको होरिजेन्टल एसिम्प्टोट। भर्टिकल भनेको प्यारलल टु why axis छ र त्यसलाई पनि कर्भले इन्फिनिटीमा मात्रै छुन्छ। अब यसको थोरै डिस्क्रिप्सनहरू त हामी हेरिहाल्छौँ, तर यति कुरा चाहिँ बुझिराखौँ। स्ल्यान्ट भनेको कुनै एउटा सर्टेन एङ्गलमा छ हैन। अब होरिजेन्टल एसिम्प्टोट 0 डिग्रीमा छ, भर्टिकल एसिम्प्टोट 90 डिग्रीमा छ, स्ल्यान्ट एसिम्प्टोट 0 र 90 बीच कतै कुनै एङ्गलमा छ होला, हो त्यति भन्न खोजे हो। अब डिस्कसन गरौँ सुरुमा होरिजेन्टल एसिम्प्टोटको बारे। होरिजेन्टल एसिम्प्टोट, अब एसिम्प्टोट भनेको लाइन हो, होरिजेन्टल भनेपछि प्यारलल टु एक्स एक्सिस हुन्छ भनेर हामीले बुझिहाल्यौँ। अब कुनै पनि y is equals to L लाइनलाई सपोज यसरी मैले बनाएँ, सपोज एउटा लाइन बनाएँ प्यारलल टु एक्स एक्सिस भने यो लाइनको इक्वेसन त y is equals to something L हुन सक्छ हैन। यो लाइनको इक्वेसन त y is equals to L हुन्छ, x को भ्यालु जे भयो भने y को भ्यालु त सेम हुन्छ नि, त्यही भएर y is equals to L लाइनलाई चाहिँ y is equals to L is called horizontal asymptote, ठिक छ। Y is equals to L is called horizontal asymptote। यस्तो खालको लाइनलाई चाहिँ होरिजेन्टल एसिम्प्टोट भन्छ अफ कर्भ। जहिले पनि कुनै एउटा सर्टेन कर्भसँग रिलेसन राख्नै पर्छ, कर्भ अनुसारको होरिजेन्टल एसिम्प्टोट हुन्छ, सबै कर्भको एउटै एसिम्प्टोट हुँदैन, कर्भ अनुसार एसिम्प्टोट फरक फरक हुन्छ है। If either limit x tends to infinity fx is equals to L or fx is equals to L or limit x tends to minus infinity fx is equals to L। So यसले के भन्यो त, हामीले यस्तो एउटा इक्वेसन बनाउनु पर्यो हैन। त्यति बेला चाहिँ होरिजेन्टल एसिम्प्टोट हुन्छ अरे जति बेला सपोज मैले त कर्भमा भ्यालु हालेँ भने के हुन्छ त, मैले एउटा सर्टेन भ्यालु यल पाउँछु भन्न खोजे हो, ठिक छ, हो त्यसलाई भन्छ। जस्तै तपाईले के देख्न सक्नुहुन्छ, सपोज इक्वेसन चाहिँ fx is equals to x square minus 1 by x square plus 1 छ हैन। अब यसलाई मैले ग्राफिकल्ली रिप्रेजेन्ट गरेँ भने त के दिन्छ यसले, यस्तो खालको मलाई एउटा भ्यालु दिने काम गर्छ। एक्ज्याक्ट त भएन होला, त्यही पनि यस्तो खालको एउटा सर्टेन भ्यालु दिन्छ होला हैन। ल यसरी बनायो भने त मिलिहाल्छ नि, ल यस्तो खालको एउटा सर्टेन भ्यालु दिन्छ। यदि यहाँनिर मैले कुनै कुरा सपोज गरेँ, यहाँनिर मैले limit x tends to infinity लिएँ, limit x tends to infinity x square minus 1 by x square plus 1 गरेँ। अब यसलाई मैले के लेख्न सक्छु, limit x tends to infinity x square minus 1 by x square divided by x square plus 1 by x square is equals to limit x tends to infinity 1 minus 1 by x square 1 plus 1 by x square भयो। अब माथि र मुनि लिमिट लगायो भने 1 by 1 is equals to 1 आउँछ। भनेपछि जब मैले x को भ्यालु चाहिँ इन्फिनिटीतिर लान्छु नि, इन्फिनिटीतिर लग्दा के आउने रहेछ, 1 भ्यालु आउने रहेछ हैन, के आउने रहेछ? इन्फिनिटीतिर आउँदा 1 आउने रहेछ। सपोज मैले यहाँनिर एउटा सर्टेन लाइन कोरिदिएँ है, यसरी मैले ल यो लाइन कोरिदिएँ भनेर सपोज गरौँ। यो चाहिँ y is equals to 1 line हो। यसले के भनिरहेछ त भन्दा हेर्नुहोस् त, जब मैले x is equals to infinity बनाउँछु नि, यो इक्वेसन चाहिँ 1 तिर छुन खोज्छ भनेर भनिरहेछ। भनेपछि इन्फिनिटी भनेको त कहाँ हो कहाँ हो नि, हैन। सो जबसम्म इन्फिनिटी पुग्दैन यसले यो लाइनलाई छुन सक्दैन नि, हैन। भनेपछि यो y is equals to 1 line चाहिँ यो कर्भको लागि के भयो त एउटा होरिजेन्टल एसिम्प्टोट हुन गयो, किनभने यसले इन्फिनिटीमा जब x को भ्यालु इन्फिनिटी हुन्छ त्यति बेला चाहिँ यसले यो y is equals to 1 लाइनलाई छुन सक्छ, ठिक छ। जब x को भ्यालु इन्फिनिटी हुन्छ त्यति बेला चाहिँ यो लाइनलाई छुन सक्छ। कुरा बुझ्नुभयो मैले के भन्न खोजेको? जब यो कर्भको इक्वेसन जुन छ नि, यो जुन हामीले कर्भ, अब सपोज मैले यता बढाउँदै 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 x को भ्यालु बढाउँदै लगेँ, बढाउँदै लगेपछि के हुन्छ, यो भ्यालु 1 को नजिक नजिक जान्छ, ठिक छ। जति मैले यो कर्भको भ्यालु x को भ्यालु बढाउँदै जान्छु यसको भ्यालु चाहिँ 1 तिर पुग्न पुग्न खोज्छ र जब मैले x को भ्यालु इन्फिनिटी बनाउँछु यो 1 पुग्छ भन्न खोजेको। त्यसैले y is equals to 1 line यसको लागि एसिम्प्टोट हुन गयो। के याद गर्नु पर्यो यो कुरा, यदि x tends to infinity fx गर्दा यल आउँछ भने अथवा x minus infinity गर्दा fx is equals to L आउँछ भने बुझ्नुहोस् कि यो एउटा होरिजेन्टल एसिम्प्टोट हो भनेर बुझ्न सकिन्छ। जस्तै हामीले सोध्यो कि 1 बाई एक्स वाला एउटा कर्भ छ, हैन, 1 बाई एक्स एउटा कर्भ छ, अब यसको एसिम्प्टोट भेटा भनेर सोध्यो भने सपोज मैले limit x tends to infinity 1 by x गरेँ भने त के दिन्छ यसले, 0 दिन्छ नि। भनेपछि यो भन्न खोजेको के हो, सपोज मैले यहाँनिर एक्स एक्सिस यता वाइ एक्सिस, यो कर्भ भनेको त यसरी आउँछ, हैन। जब मैले x को भ्यालु बढाउँदै लान्छु नि, x को भ्यालु बढाउँदै लाँदाखेरि यो भ्यालु त के हुन्छ, 0 तिर जान खोज्छ, यसरी 0 तिर यहीँ आउन खोज्छ क्या हो। भनेपछि जब मैले x को भ्यालु इन्फिनिटी बनाउँछु नि यो भ्यालु 0 तिर, so y is equals to 0 भनेको यसको एसिम्प्टोट भयो, किनभने जब मैले x tends to infinity fx गरेँ यो चाहिँ एउटा लिमिटिङ भ्यालु l मा आउन खोज्दो रहेछ। भनेपछि y is equals to 0 वाला मैले लाइन बनाएँ भने यसलाई चाहिँ यसले छुन खोज्छ, तर इन्फिनिटीमा गएर मात्रै छुन्छ, ठिक छ। त्यही कुरा बुझ्नु पर्यो यहाँनिर, हैन। अब माइनस इन्फिनिटी गऱ्यो भने पनि त्यही हो, माइनस इन्फिनिटी गऱ्यो भने नि यतैतिर जान खोज्छ, हैन, एउटा होरिजेन्टल एसिम्प्टोटै आउन खोज्छ, ठिक छ। यही हो मेन कुरा, होरिजेन्टल एसिम्प्टोटको यति नै कुरा आउँछ। अब आउँछ भर्टिकल एसिम्प्टोटको कुरा। भर्टिकल एसिम्प्टोट भनेपछि यसको डेफिनेसन भनेको के हुन्छ भने suppose x is equals to a line vertical asymptote हुन्छ, भर्टिकल एसिम्प्टोट हुन्छ अफ कर्भ, कुनै एउटा curve y is equals to fx को भर्टिकल एसिम्प्टोट हुन्छ इफ के हुन्छ त, limit x tends to a fx is equals to infinity हुन्छ, अथवा limit x tends to a minus fx पनि इन्फिनिटी हुन पायो, limit x tends to a plus fx भनेको पनि इन्फिनिटी हुन पायो, अथवा limit x tends to a fx भनेको minus infinity, limit x tends to a minus fx भनेको minus infinity, limit x tends to a plus fx भनेको माइनस इन्फिनिटी। अब यो कुनै कन्डिसन सेटिस्फाई भयो भने हामीले के भन्न सक्छौँ, यो एउटा भर्टिकल एसिम्प्टोट दिन्छ यसले भनेर भन्न सकिन्छ, ठिक छ। सपोज तपाईँले y is equals to 1 by x square curve हेर्नुभयो, यसको मैले डायग्राम बनाएँ भने कस्तो खालको आउँछ त भन्दा यसरी यहाँनिर दुई साइडमा यतापट्टि x dash भयो, x dash भयो, यतापट्टि x भयो, यता y भयो, यसरी यहाँनिर के आइदिन्छ, इक्वेसन आइदिन्छ। सो मैले यहाँनिर के गरेँ, limit x tends to 0, हैन, a भनेको सर्टेन एउटा value, x tends to 0 1 by x square भनेको त के आउँछ त, इन्फिनिटी आइदिन्छ नि। भनेपछि यो x is equals to 0 हुने लाइन भनेको त यो y एक्सिसको लाइन हो, यो y is equals to 0 line, यो x is equals to 0 line भयो कि भएन, y एक्सिसमा त ठ्याक्कै के हुन्छ त 0 हुन्छ। सो यसको मतलब के भयो त, हाम्रो जुन यो इक्वेसन छ यो इक्वेसन जति जति माथि माथि बढ्दै जान्छ नि, हैन, त्यति त्यति x is equals to 0 अथवा y एक्सिसमा छुन खोज्छ, तर ठ्याक्कै छुँदैन। यसको नजिक नजिक त जान्छ, जति जति माथि गयो नजिक नजिक त जान्छ, तर के हुन्छ त जब इन्फिनिटीमा पुग्छ नि, इन्फिनिटीमा पुगेपछि मात्रै y एक्सिसमा छुन्छ, नभए यो भ्यालुले छुन सक्दैन भनेर भन्न खोजे हो। ठिक छ कुरा, यो कुरा यति बुझ्नुभयो होला के भन्न खोजेको हो भनेर है। यो कुरा हो, तपाईले जति जति x को भ्यालु 0 को नजिकै लानुहुन्छ नि त्यति त्यति माथि माथि इन्फिनिटीमा छुन खोज्छ, अथवा जति बेला हाम्रो यो कर्भको भ्यालु चाहिँ इन्फिनिटी पुग्छ, y को भ्यालु इन्फिनिटी हुन्छ नि, त्यति बेला मात्रै यसले चाहिँ x is equals to 0 लाइनमा छुन सक्छ भनेर खोजे हो। ठिक छ, जति बेला y को भ्यालु इन्फिनिटी हुन्छ त्यति बेला x is equals to 0 लाइनमा छुन सक्छ, त्यही भएर यो x is equals to 0 चाहिँ एउटा भर्टिकल एसिम्प्टोट हुन गयो। ठिक छ कुरा, यसरी बुझ्न सकिन्छ यसलाई। जस्तै अब के सोध्न सक्छ भने find limit x tends to 3 plus 2x by x minus 3 and limit x tends to 3 minus 2x divided by x minus 3। अब यसरी तपाईलाई सोध्यो भने तपाईले कसरी भेट्न सक्नुहुन्छ त्यसको लिमिट? सपोज तपाईले काम गर्नु, यहाँनिर 3 प्लस भनिरहेछ नि, सुरुमा हामीले हेऱ्यौँ limit x tends to 3 plus 2x divided by x plus sorry x minus 3 भयो। यसको मतलब यसले के भनिरहेछ, हामी 3 सम्म पुगेका छैनौँ, तर हामी यता उल्टोतिरबाट 4 6 5 4 हुँदै आइरहेछौँ। अब हाम्रो x को भ्यालु चाहिँ के छ त, हाम्रो x को value not equals to 3 but के हुन्छ ग्रेटर देन 3 हुन्छ हैन। x को अलिकति ठुलो भ्यालुबाट हामी आइरहेछौँ भनेर भन्न खोजे है। अब यो 3 पुट गऱ्यौँ भने हामीले के हुन्छ, यहाँनिर यो भ्यालु त के आइदिन्छ त इन्फिनिटी आइदिन्छ। भनेपछि यसले त यदि मैले x को भ्यालु 3 पुट गरेँ भने यसरी म पोजिटिभ साइडबाट आइरहेको छु भने मैले के देखेँ त यहाँनिर एउटा एसिम्प्टोट आउने रहेछ। ठिक छ, यहाँनिर के आइदियो त एउटा भर्टिकल एसिम्प्टोट आइदियो x is equals to 3। So मेरो फङ्सन यदि x is equals to 3 सम्म पुग्यो भने इन्फिनिटी आउँछ, अथवा जति बेला मेरो यो फङ्सनको भ्यालु इन्फिनिटी हुन्छ त्यति बेला यो x को भ्यालु चाहिँ कतातिर 3 तिर पुग्दो रहेछ भनेर भन्न सकिन्छ। त्यसै गरी यो भनेको के छ त, यो भनेको पनि x is not equals to 3 हो, x not equals to 3 हो, तर के हो त x is less than 3 हो हैन, अलिकति सानो छ, 3 भन्दा थोरै सानो भ्यालुजहरू छ भनेर भन्न खोज्या त हो, यति कुरा त हो नि हैन। सो यहाँनिर पनि काम गर्यो भने के बुझ्नुहुन्छ, limit x tends to 3 minus भनेको नि के आउँछ, इन्फिनिटी नै आउँछ हैन। दुइटै गर्दाखेरि के आयो त इन्फिनिटी आयो, तर यहाँनिर माइनस इन्फिनिटी आउँछ, यहाँनिर प्लस इन्फिनिटी आउँछ, डिफ्रेन्स यति नै हो, अलिकति सानो भ्यालु भयो नि त। x minus 3 त एउटा नेगेटिभ नम्बर हुने भयो, अलिकति सानो भनेपछि यो भनेको सायद 2.9999 यति हुन सक्छ हैन। इन्फिनिटीबाट यो राख्यो माइनस 3 छ भने यो भ्यालु त आफसे आफ एकदमै ठुलो यहाँनिर सानो भ्यालु आइदिन्छ, -0.0000000000001 आइदियो भने त यो भ्यालु कति ठुलो भइदिन्छ हो, त्यही भन्न खोज्यो। त्यही भएर यसले नेगेटिभ इन्फिनिटी दियो, यतापट्टि पोजिटिभ इन्फिनिटी दियो यसले हैन। So x is equals to 3 भनेको यसको भर्टिकल एसिम्प्टोट हुन गयो। यदि ग्राफिकल्ली बनाउने हो भने यहाँनिर सपोज यो x is equals to 3 हो भने कर्भ भनेको यहाँनिर एउटा यसरी आइपुग्यो, सरी छुनु त हुँदैन, यहाँनिर यसरी आइपुग्यो, अर्को भनेको चाहिँ यहाँनिरबाट यसरी आइपुग्छ। ठिक छ, एउटा कर्भ भनेको हेर्नुहोस् त नेगेटिभ साइडबाट पोजिटिभ साइडतिर आइरहेछ, अर्को पोजिटिभबाट x is equals to 3 सम्म छुन खोजिरहेछ हैन। एउटा x is equals to 3 सम्म नेगेटिभ साइडबाट पोजिटिभ साइडतिर आइरहेछ, अर्को पोजिटिभ साइडबाट x is equals to 3 आइरहेछ, +6 +5 +4 हुँदै आइरहेछ, अर्को भ्यालु भनेको -1 0 1 2 हुँदै आइरहेछ। सो यसरी हामीले भर्टिकल एसिम्प्टोट सम्बन्धी पनि भेट्न सकिन्छ। त्यसै गरी तपाईलाई इक्वेसन दियो रे, म यसको ग्राफ चाहिँ ठिक छ ग्राफ पनि बनाउन सकिहालिन्छ। सपोज तपाईलाई इक्वेसन दियो fx is equals to tan x भनेर दियो। अब भन्यो यसको भर्टिकल एसिम्प्टोट के हो बना भनेर। सपोज Fx is equals to के लेख्न सकिन्छ? Sin x by cos x भनेर लेख्न सकिन्छ। अब सपोज मैले limit x tends to pi by 2 plus गरे, sin x by cos x गरे, र अर्को भनेको limit x tends to pi by 2 minus sin x by cos x गरे भने के के हुन्छ होला त भ्यालु भन्ने कुरा हो। यति गरे भने यहाँनिर पाई बाई 2 गऱ्यो भने त इन्फिनिटी आउँछ, यहाँनिर पनि इन्फिनिटी नै आइदिन्छ। भनेपछि x is equals to pi by 2 गऱ्यो भने चाहिँ मेरो यसले भर्टिकल एसिम्प्टोट दिने रहेछ, ठिक छ, भर्टिकल एसिम्प्टोट दिने रहेछ। यसलाई चाहिँ हामीले यसरी देखाउन सक्छौँ। Suppose y is equals to के छ त tan x भन्ने इक्वेसन छ मेरो, हैन। सिम्पली मैले यसको देखाउँदा यहाँनिर एउटा मात्रै कर्भ देखाएँ भने जेनरली यो यस्तो खालको कर्भ बन्छ। यहाँनिर अलिकति कस्तो खालको कर्भ बन्छ भन्दा यसरी यस्तो खालको कर्भ बन्छ यहाँनिर है। अब यहाँनिर यो जुन लाइन आउँछ यिनीहरू चाहिँ यसको एसिम्प्टोट हुन गयो, ठ्याक्कै मिट हुँदैन हैन, यो 90 र त्यसको कर्भ हुन गयो। अब यहाँनिर अरू पनि कर्भहरू यसरी नै आइरहेका हुन्छन्, त्यही भएर यो कर्भको यो भयो, यो कर्भको यो भयो भनेर भन्न सकिन्छ है। एउटा यसरी 90 को त 10 को त यसरी आउँछ नि त भ्यालुजहरू हैन, यस्तो खालको एउटा सर्टेन भ्यालुजहरू आउँछ यहाँनिर, यसरी यस्तो खालको कर्भ बनाउँदै भ्यालुजहरू आइरहेको हुन्छ, त्यही भएर हरेकको चाहिँ एसिम्प्टोट हुन जान्छ। अब यहाँनिर अलिकति बिगारेँ होला मैले, तर यहाँनिर यसरी बनाउँदाखेरि एसिम्प्टोटहरू देखिन जान्छ क्या, हो यसरी एसिम्प्टोटहरू बन्छ यहाँनिर, ठिक छ। So x is equals to pi by 2 मा चाहिँ एसिम्प्टोट बन्छ। त्यसै गरी सपोज एउटा लोगारिथमिक फङ्सन छ y is equals to ln x, यसको पनि एउटा भर्टिकल एसिम्प्टोट हुन्छ भनेर देखा भनिरहेछ। सो सपोज मैले limit x tends to 0 गरेँ, ln x गरेँ, यो भनेको त सपोज ln 0 छ, बेस e छ भने के हुन्छ, e लाई 0 बनाउनको लागि यहाँ कति पावर चाहिन्छ त भन्दा माइनस इन्फिनिटी पावर चाहिन्छ, अभियस कुरा हो। यहाँनिर माइनस इन्फिनिटी भयो भने e power minus infinity भनेको 0 हुन सक्छ नि। सो यसको भ्यालु चाहिँ के आउँछ त, यहाँ 0 प्लस गऱ्यो भने पनि माइनस इन्फिनिटी आउँछ, ठिक छ। सो यसको ग्राफ भनेको के हुन्थ्यो त, यस्तो खालको एउटा ग्राफ आउँछ यसको हैन। र x is equals to 0 मा चाहिँ यसको एउटा भर्टिकल एसिम्प्टोट बन्छ भने चाहिँ y axis भनेको यसको भर्टिकल एसिम्प्टोट भयो, किनभने जति बेला यो ln x को भ्यालु माइनस इन्फिनिटीतिर पुग्न खोज्छ हैन, माइनस इन्फिनिटी पुग्छ त्यति बेला x को भ्यालु 0 हुन्छ। अथवा जब हामीले x is equals to 0 line लिन्छौँ, x is equals to 0 पुग्न खोज्नु भनेको चाहिँ यो भ्यालु इन्फिनिटीतिर, यो फङ्सन चाहिँ इन्फिनिटीतिर पुग्न खोज्नु भने जस्तो हो, ठिक छ। अब तपाईले कहिलेकाहीँ के सोध्न सक्छ भने एउटा फङ्सन दिएको छ, यो फङ्सनको होरिजेन्टल भर्टिकल एसिम्प्टोट निकाल्न त के के हुन्छ भनेर सोध्न सक्छ हैन। त्यति बेला तपाईले दुईटै कन्सेप्टहरू लाउनु पर्यो। अब यहाँनिर सिधै तपाईले होरिजेन्टल भर्टिकल एसिम्प्टोट भेट्न सकिहाल्नुहुन्छ होला। सपोज यहाँनिर मैले सिधै भेटेँ, अब limit x tends to 5/3 fx गर्नुभयो भने त के हुन्छ यहाँनिर हेर्नुहोस् त, यो भनेको 2 इन्टु 5/3 को स्क्वायर प्लस 1, यहाँनिर 3 इन्टु 5/3 माइनस 1 सरी 5 भनेको त इन्फिनिटी आइदिन्छ हैन, के आइदिन्छ त इन्फिनिटी आइदिन्छ नि। भनेपछि x is equals to 5/3 ले हामीलाई के दिने रहेछ, भर्टिकल एसिम्प्टोट दिने रहेछ हैन। के दिने रहेछ त यसले हामीलाई x is equals to 5/3 ले हामीलाई एउटा भर्टिकल एसिम्प्टोट दिने रहेछ। अब माइनस 5/3 माइनस गर्न नि सक्नुभयो हैन, त्यसरी पनि चेक गर्न सक्नुभयो। अर्को तरिका भनेको अब यो होरिजेन्टल एसिम्प्टोट भेट्ने x tends to infinity गर्नुभयो भने fx is equals to के छ त यहाँ 2x square plus 1 by 3x minus 5 छ। सो यता यसलाई के लेख्न सक्नुहुन्छ यहाँनिर x square common लिने, x square common लिएर 2 प्लस 1 बाई x square हुन गयो, यहाँनिर 3x minus 5 छ हैन। यो लिमिट चाहिँ यहाँनिर लागिरहेको छ, limit x tends to infinity. त्यसै गरी यतापट्टि के आयो, limit x tends to infinity, यहाँनिर 2 प्लस 1 बाई x square, यो तल झर्छ 3 माइनस 5 बाई x हुन जान्छ यो, ठिक छ।
यति बेला यहाँ लिमिट लाग्दाखेरि के आउँछ त? माथि र मुनि दुईतिरै लिमिट लाग्छ। Limit x tends to infinity 2 plus 1 by x square, यता तल पनि limit x tends to infinity 3 minus 5 by x भन्ने चाहिँ के आयो त? रुट अन्डर 2 बाई 3 आयो। सो जब मेरो एक्स टेन्ड्स टु इन्फिनिटी हुन्छ, एफएक्सको भ्यालु रुट 2 बाई 3 आउँदो रहेछ। So y is equals to root under 2 by 3 चाहिँ मेरो होरिजेन्टल एसिम्प्टोट हुँदो रहेछ। सो यहाँनिर हामीले यसरी होरिजेन्टल एसिम्प्टोट र भर्टिकल एसिम्प्टोट दुइटै भेट्न सक्यौँ, हैन? यस्तो सिम्पल तरिकाले हामीले होरिजेन्टल र भर्टिकल एसिम्प्टोटहरू चाहिँ क्यालकुलेट गर्न सक्यौँ। अब ग्राफिकल रिप्रेजेन्टेसन अनुसार तपाईँले काम पनि गर्न सक्नुहुन्छ। अब लास्टली हाम्रो यहाँनिर के छ भन्दा स्ल्यान्ट एसिम्प्टोट अथवा अब्लिक एसिम्प्टोट भनेर छ। सिम्पल कुरा हो, स्ल्यान्ट अथवा अब्लिक भनेको मैले सुरुमै भनिसकेको थिएँ कि यसको एउटा सर्टेन इक्वेसन हुन सक्छ, हैन? यो लाइनको एउटा सर्टेन इक्वेसन हुन्छ र यसको स्लोप चाहिँ 90 डिग्री र 0 डिग्रीको बिचमा हुन्छ भन्ने जस्तो हो। जेनरली अब्लिक एसिम्प्टोट भनेको एउटा रासनल फङ्सनको उपज हुन जान्छ। Fx is equals to px by qx छ र qx not equals to 0 छ, ठिक छ? Qx not equals to 0 छ। सपोज डिग्री अफ px चाहिँ के छ त? ग्रेटर देन डिग्री अफ qx छ अरे, ठिक छ? एक्जाम्पल हेरिहाल्छौँ हामी। Degree of px greater than degree of qx छ भने हामीले के लेख्न सक्छौँ? Fx is equals to phi x plus rx by qx भनेर लेख्न सकिन्छ। यसलाई यसरी चाहिँ लेख्न सकिन्छ, ठिक छ? हो, यो फाइ एक्स जुन छ नि, यसले चाहिँ यति बेला हामीले के दिन सक्छ त? अब्लिक एसिम्प्टोट दिन्छ, ठिक छ? यसले के दिन्छ त हामीलाई? अब्लिक एसिम्प्टोट भनेर दिन्छ, ठिक छ? सपोज गरौँ हामी यहाँनिर y is equals to 3x plus 1 by x minus 1 भन्ने फङ्सन छ। हामी यहाँ के लेख्न सक्छौँ? 3x minus 3 plus 4 लेख्न सक्छौँ, हैन? यहाँनिर x minus 1 भयो। यहाँनिर के आयो त? 3 plus 4 by x minus 1 आयो। अब यहाँबाट त सपोज मैले लिमिट x tends to 1 गरेँ भने y is equals to के आउँछ? यहाँनिर 3 plus 4 by 0 आउँछ। यो भनेको त इन्फिनिटी आयो। सो यहाँनिर x is equals to 1 भनेको एउटा भर्टिकल एसिम्प्टोट आयो, ठिक छ? के आयो त? भर्टिकल एसिम्प्टोट आयो। X is equals to 3 भनेको भर्टिकल एसिम्प्टोट आयो। त्यसै गरी तपाईँले यहाँनिर x tends to infinity गर्नुभयो। X tends to infinity गर्नु भने के आउँछ? Limit x tends to infinity 3 plus 4 by x minus 1 गर्नुभयो भने यहाँनिर 3 plus limit x tends to infinity 4 by x minus 1 भनेको के आउँछ? 3 आउँछ। भनेपछि y is equals to 3 भनेको यहाँनिर होरिजेन्टल एसिम्प्टोट हुन गयो, ठिक छ? यहाँनिर त अब्लिक एसिम्प्टोट भेटिएन, किनभने पावर सेम छ। हेर्नुहोस् त, px र qx को डिग्री सेम छ नि। सो यहाँनिर चाहिँ भर्टिकल एसिम्प्टोट र होरिजेन्टल एसिम्प्टोट भेटियो। सपोज गरौँ अब चाहिँ हामीले एउटा नयाँ फङ्सन लियौँ, y is equals to 2x square plus 5x plus 6 by x plus 1 भनेर लियौँ अरे। ल ठिक छ, यति लियौँ। अब यहाँनिर त px को डिग्री qx को डिग्री भन्दा धेर छ, त चेक गरौँ। अब सपोज यहाँनिर मैले 2x square plus कति लिए त भन्दा 2x square, अब x plus 1 बनाउनको लागि यहाँनिर मैले यसलाई के गर्न सकिन्छ भन्दा 2x square plus 2x plus 3x plus 6 divided by x plus 1 यसरी काम गऱ्यो भने के हुन्छ होला? 2x x plus 1 plus 3 x plus 2 आउने रहेछ। यहाँनिर x plus 1 आयो। यसरी गर्दा नि हुन्छ है। यसरी गर्ने भन्दा पनि जस्तै यो फर्ममा लेख्दा पनि हुन्छ। यहाँनिर हामीले 2x plus 3 plus 3 by x plus 1 लेख्न सकिन्छ होला। चेक गर्नुहोस् त एकचोटि। 2x square आयो plus 2x plus 3x 5x, यस्तो फर्ममा पनि लेख्न सकियो यहाँनिर, होइन? ठ्याक्कै यस्तो खालको तरिकाले डिभाइड गर्न सक्नुहुन्छ। 2x plus 3 into x plus 1 plus 3 भयो अनि यहाँनिर ठ्याक्कै हामीले काम गऱ्यौँ। अब यहाँनिर y आयो। सो सुरुमा हेर्नुहोस् त, यदि limit x tends to -1 गऱ्यो भने यहाँनिर के आउँछ? Limit x tends to -1, यतापट्टि 2x plus 3 छ, यहाँनिर plus 3 by x plus 1 छ। अब -1 हाल्यौँ सबैमा, 2 इन्टु -1 प्लस 3, यतापट्टि 3 माइनस 1 प्लस 1 भनेको इन्फिनिटी आयो। भनेपछि यसरी इन्फिनिटी आयो, x is equals to -1 भनेको एउटा भर्टिकल एसिम्प्टोट हुन गयो। ठिक छ, यति कुरा त क्लियर हुनुभयो। सपोज अब मैले के गरेँ, लिमिट यहाँनिर x tends to infinity गरेँ। यहाँनिर हामीले अब्लिक एसिम्प्टोट्सको प्रपर्टिजहरू धेरै हेरेका छैनौँ हैन, अलिकति बुझाउन अप्ठ्यारो भयो। म अर्को भिडियोमा तपाईहरुलाई अब्लिक एसिम्प्टोटको अलिकति प्रपर्टिजहरू चाहिँ भनिदिन्छु है। सो यहाँनिर हामीले के बुझौँ भने यदि यसरी 2x plus 3 आयो भने यसलाई के भन्नुपर्छ, अब्लिक एसिम्प्टोट। अहिलेको लागि यति बुझिराखौँ। म अर्को भिडियोमा तपाईहरुलाई चाहिँ अब्लिक एसिम्प्टोट भनेको एक्ज्याक्टली कसरी भेट्न सकिन्छ, के हो भन्ने कुराहरू अलिकति डिस्क्राइब गर्न सक्छु हैन। ठिक छ। सो यहाँनिर हामीले एसिम्प्टोट्सहरूको बारेमा कुरा गऱ्यौँ। कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ। अब्लिक एसिम्प्टोट भेट्ने तरिका नै बुझ्नुभयो, तर के नहुन्छ, कसरी हुन्छ भन्ने कुरा बुझ्नु भएन, म फिल गरेँ त्यो कुरा। सो यति कुरा गरिसकेपछि कहीँनिर प्रब्लम भयो भने सोध्नु होला, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for.